कहाँ बनेको भिडियो हेर्दै गर्नुहोस् है त। स्वागत छ, welcome Kulung channel, नमस्कार। को मार्फत कहाँ बनेको यो जहाज भिडियो हेर्दै गर्नुहोला। भन्दै जानेछु, एकैचोटि मुखमा अट्दैन भन्नलाई है, हाँसी मजाक पनि गर्नुपर्छ नि कहिलेकाहीँ। हाम्रो यसरी लुकेका आफ्नो क्षमता र दक्ष अनुसारको कला क्षमता हाम्रै नेपालमा पनि छ रहेछ नि। यो कुरालाई, स्थानीय कुराहरूलाई प्रोत्साहन दिँदै माथिल्लो तहले, ठुलो तहले दिँदै लगे जहाज हाम्रै देशमा पनि बन्ने रहेछ नि त। बन्छ कि बन्दैन? एउटा साधारण रूपन्देहीको सानो बाबुले बनाउनु भएको यो जहाज माननीय हर्क साम्पाङले सामाजिक सञ्जालमा देख्नुभएछ। प्रोत्साहन स्वरूप रूपन्देहीमा रहनु हुने श्रम संस्कृति पार्टीलाई उहाँलाई सम्मान गरिदिनु है भनेर आफ्नो फेसबुक वालमा सेयर गर्नुभएको थियो। माननीय हर्क साम्पाङ चाहिँ कस्तो हुनुहुन्छ भने आफ्नो स्थानीय उत्पादनलाई प्रोत्साहन दिनुपर्छ भनेर एकदम लागि पर्नुहुन्छ। अनि आफ्नो स्थानीय तहको कुनै क्षमताहरू, लुकेका क्षमताहरूलाई सामाजिक सञ्जालमा देखिहाल्नुभयो भने उहाँले सेयर गरेर र भेट्न र उहाँहरूको स्थिति कस्तो छ भन्ने बुझ्न चाहिहाल्नुहुन्छ। हिजो मात्रै कहाँ हुनुहुन्छ, मकवानपुर कि कहाँ हो है, कि कहाँ हेटौँडा, गल्ती भयो होला, क्षमा पाऊँ। एकजना मुखले आफ्नो कलालाई प्रदर्शन गरेर आफ्नो नानी र राम्रै हुनुहुन्छ श्रीमतीलाई खुसीले राख्नुभएको छ। उहाँलाई भेट्न चाहनको लागि सेयर गर्नुभयो। यो जहाज पनि अस्ति साधारण बाबुले बनाउनु भएको रहेछ। माननीय हर्क साम्पाङले सामाजिक सञ्जालमा देखेर सेयर गर्नुभयो र रूपन्देहीले सम्मान पनि गर्नुभयो। आफूले के कति सक्नुहुन्छ त्यो अनुसारको सम्मान गर्नुभयो। श्रम संस्कृति पार्टीले माननीय हर्क साम्पाङको जस उहाँले सम्मान गरिदिनु भन्नुभएको थियो, त्यही अनुसार यस्तो कुराहरूलाई अब माननीय हर्क साम्पाङ त ठाउँमा हुनुहुन्न, माथिल्लो तहकोले प्रोत्साहन दिने है, यसलाई एकदम अब विज्ञ, अब एकदम हाम्रो नेपालमा पनि त हुनुहुन्छ नि, थुप्रै नै पढ्नु भएको छ, धेरै हरेक वस्तुको लागि हरेक फ्याकल्टीमा पढेर दक्ष पनि हुनुहुन्छ। उहाँहरूलाई जुन जुन कुराहरू आफ्नो स्थानीय तहमा उत्पादन र यस्तो कुराहरू बनाउनु, देखाउनु, बनाएर देखाउनु, सामाजिक सञ्जालमा लाउनु भएको कुरालाई यसो खोज अनुसन्धान गरेर दक्ष प्राविधिकले खटाएर प्रोत्साहन र सम्मान दिँदै कतिको योग्य छ भनेर लग्दै गयो भने त जहाज किन अरूको देशबाट अब नयाँ त किन्न सकिँदैन है, प्रायः सेकेन्ड ह्यान्ड नै ल्याउनु हुँदो रहेछ। अनि कतिको दुर्घटना पनि भएको अवस्था छ। अब नयाँ किन्न नसक्ने क्षमता भएर त होला नि, छैन पनि। अब गरिबभन्दा गरिब, गरिबभन्दा गरिब हाम्रो देश झन् अघि बढेर स्तर बढ्नु पनि झन् घटेको घटेकै छ। अनि दुर्घटना पनि धेरै निम्ति आएको छ। जहाज, सेकेन्ड ह्यान्ड जहाज थोत्रा मोत्रा लिएर। अनि यस्तो कुराहरूले आफ्नै स्थानीय, आफ्नै नेपालमा अब यसरी बालबच्चाहरूलाई कसैले आफ्नो उहाँ बच्चोले पनि प्राविधिक लाइनमा सायद निकै नै पढ्दै हुनुहुन्छ होला, प्र्याक्टिकल हुनसक्छ या के हुनसक्छ। यो कुरालाई खोज अनुसन्धान दक्ष मान्छेलाई लाएर गर्दै लगेर स्थान बढाउँदै लगेर जहाज बनाइदियो भने किन अर्काको देशबाट लिनुपर्छ? आफ्नै देशमा उत्पादन गरेर आफ्नै आफ्नै युवाहरू, बच्चा बच्ची, अब बच्चाले त के बनाउँछ, अलिक युवा भइसकेको अवस्थालाई रोजगार दिन सकिन्छ नि, छैन। अब माननीय हर्क साम्पाङ माथिल्लो स्तरमा उहाँको हातमा पुगेको छैन। उहाँले सकेको प्रोत्साहन र यसो हौसला त दिनुहुन्छ। अनि त्यसपछि सबै आफ्नो हातमा भए पो सबै कुरा त्यो कुराले निरन्तरता दिएर माथिल्लो स्तरमा पुर्याउनुहुन्छ। यसो सेयर गरिदियो, सम्मान गर्यो, त्यति हो उहाँको दक्षता। सायद उहाँ आउने दिनहरूमा त्यो स्तरमा पुग्नुभयो भने आफ्नो स्थानीय उत्पादन र युवाहरूले गर्नुभएको यस्तो कार्यहरूलाई अवश्य नै स्थान दिएर केही होला कि हाम्रो नेपालमा भन्ने आशा चाहिँ छ, राखौँ। अब कस्तो परिवेश र कस्तो हुँदै जानेछ हाम्रो नेपाल, बाँचुन्जेल त म पनि हेर्छु होला, मरेपछि त सकिनै जान्छ है भन्दै आफ्नो स्थानीय उत्पादनको प्रोत्साहन र हौसला युवाहरूको लागि शक्ति बढाउने र हरेक कुरा सानातिना कुराहरूलाई ख्याल गरेर आफ्नै स्थानीय तहको, आफ्नै नेपालको उत्पादनहरूलाई प्रोत्साहन दिँदै आज नभए पनि भोलि हाम्रो पुस्ताहरूमा, नाति पनातिमा अरू देशको हरेक चिजमा निर्भर पर्दैन होला भन्ने आशा चाहिँ राखौँ। अब स्थिति त्यस्तै हो है। अब गरिराख्नु भएको र राम्रो गर्नेहरूलाई अब खुट्टा त तान्नु सकुन्जेल अझ मान्छेलाई नै जुन महान अब देशभक्ति र जनताको दुःख बुझ्ने मान्छेलाई बाँच्नसम्म नदिने अवस्था धेरै अगाडिको इतिहासहरूमा रहेको छ। त्यही पनि आशा राखौँ त्यो नहोस्। माननीय हर्क साम्पाङलाई चाहिँ माथिल्लो तहमा स्थानमा प्रधानमन्त्री भएर देशमा यस्तै कुराहरूलाई ख्याल राख्ने र ध्यान राख्ने र केही स्तर आफ्नो नेपालको स्तर सुधार्नुहुन्छ भने आशा राख्दछु म। अब तपाईँहरूलाई कस्तो लाग्दछ, प्रतिक्रिया जस्तो लाग्छ त्यस्तै दिनु होला भन्दै मेरो भिडियो हेरिदिनु भयो, thank you so very much, धन्यवाद, बाई।